Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School,
Prime College.
स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम एजुटकमा। म रोहन श्रेष्ठ। आजको यस एजुटकको यो श्रृङ्खलामा पनि हामी नेपालको शैक्षिक क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। अझ त्यसमा पनि हामी केन्द्रित हुँदैछौँ। विदेशमा अहिले एउटा ट्रेन्डै देखिएको छ, विदेशमा गएर उच्च शिक्षा हासिल गर्ने। यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युरो एसिया एजुकेसन कन्सल्टेन्सीका एक्जिक्युटिभ डिरेक्टर निर्देशक सूर्यबहादुर डाकी। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात त गरौँ तपाईँकै Euro Asia Education Consultancy Private लिमिटेडको बारेमा। कस्तो खालको कन्सल्टेन्सी हो, के गर्दैछ, कता कता विद्यार्थी पठाउँदैछ?
हाम्रो धन्यवाद रोहनजी। सर्वप्रथम तपाईँले यस एजुकेसन टक प्रोग्राममा मलाई बोलाएर चाहिँ कुरा राख्ने मौका दिनुभएकोमा। अब युरो एसिया एजुकेसन कन्सल्टेन्सी नाम सुन्ने बित्तिकै धेरै विद्यार्थी अभिभावकहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भने युरोपमा चाहिँ हायर एजुकेसनको लागि पठाउनलाई चाहिँ स्थापना भएको कम्पनी। वास्तवमा हामीले चाहिँ सुरुवातका दिनहरूमा युरो एसियाले युरोपका विभिन्न युनिभर्सिटी कलेजहरूमा हामीले विद्यार्थीहरू पढ्न पठाइरहेका थियौँ। आजको डेटमा चाहिँ हामीले जापान एसियाको चाहिँ इकोनोमीमा भनौँ अथवा सम्पूर्ण कुरामा चाहिँ एउटा लिड गरिरहेको कन्ट्री जापानमा चाहिँ हायर एजुकेसनको लागि नेपाली विद्यार्थीहरूलाई पठाउने गरिरहेका छौँ।
भन्नाले पहिला चाहिँ युरोपका कन्ट्रीहरूमा पनि गर्नुभएको थियो, अहिले चाहिँ युरोपको छोडेर चाहिँ सायद खालि जापान मात्र।
हजुर, युरोपको कन्ट्रीहरूमा हामीले गरिरहेका छौँ। कम्प्लिटली हामीले छोड्न त छोडेका छैनौँ, तर पनि मेजर हाम्रो चाहिँ लिड अहिले फोकस चाहिँ हामीले जापानलाई गरिरहेका छौँ।
किन जापान?
वास्तवमा जापान एक त एसियन कन्ट्री भयो, दोस्रो कुरा ट्युसन फी स्टुडेन्टहरूको लागि धेरै नै कम पनि छ। तेस्रो कुरा नेपाली विद्यार्थीहरूको लागि आजको डेटमा जापानको एजुकेसन सिस्टममा चाहिँ ट्युसन फीहरूको कुरा र विद्यार्थीहरूलाई चाहिँ भिजाको कुराहरू पनि एकदमै सहज भइरहेको छ। र भोलिको दिनमा आफ्टर स्टडी चाहिँ अपर्च्युनिटीका कुराहरू पनि धेरै रहेको कारणले गर्दा हामीले जापानलाई नै प्रमोट गरिरहेका छौँ।
अझै पनि नेपालको सिनेरियोमा हेर्ने हो भनेदेखि जापानभन्दा पनि विद्यार्थीहरूले चाहिँ अस्ट्रेलिया, युरोप होइन, त्यस्तै गरेर चाहिँ अमेरिकालाई चुज गर्ने गरेको पाइन्छ होइन।
डेफिनेटली स्टुडेन्टहरूको चाहिँ
कस्तो छ एजुकेसन सिस्टम, कस्तो छ जापानको एजुकेसन सिस्टम, कस्तो छ, त्यस्तै गरेर चाहिँ वेस्टर्न कन्ट्रीहरूसँग तुलना गर्ने हो भनेदेखि कस्तो छ, अलिकति त्यो डिफ्रेन्सेसको कुरा गरौँ।
वास्तवमा तपाईँले भन्नुभएको कुरा सही हो। आजको डेटमा पनि युएस एजुकेसन, ब्रिटिस एजुकेसन र अस्ट्रेलियन, न्युजिल्यान्डको चाहिँ एजुकेसन, इभन युरोपियन डिग्रीहरू नेपालमा चाहिँ एकदमै विद्यार्थी त्यसको लागि लालायित रहेका छन्। र यो भनिरहँदाखेरि के भुल्न सकिन्न भने हामीले विद्यार्थीहरू इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा साँच्चै फर्स्ट प्रायोरिटी संसारकै विद्यार्थीहरूको लागि रहेको छ। तर नेपाली विद्यार्थीहरूको भूधरातलीय यथार्थलाई हेर्ने हो भनेदेखि युएसको युनिभर्सिटीमा जाँदाखेरि विद्यार्थीले जुन 30,000, 25,000, 40,000 डलरको ट्युसन फीमा यहाँबाट सुरुमा एप्लाई गरिरहेको हुन्छ, अस्ट्रेलियन युनिभर्सिटीमा एप्लाई गरिरहेको हुन्छ, भोलि गएर उसले चाहिँ भिजाको लागि र आफ्नो इन्ट्रीको लागि मात्रै गरिरहेको हुन्छ भनेदेखि त्यो स्टुडेन्टले चाहिँ एजुकेसनलाई कन्टिन्यू गर्न सकिरहेको हुँदैन। तर जापानको एजुकेसनमा चाहिँ तपाईँको ट्युसन फी सस्तो छ, यानि कि यहाँबाट गएको विद्यार्थी लगभग लगभग 700,000 जापानिज येन भनेको 7 लाख चान्चुन नेपाली बराबर लगभग लगभग त्यस्तो हुन आउँछ एक वर्षको।
ट्युसन फी कति जति पे गर्नुपर्छ एउटा विद्यार्थीले
जुन कुरा चाहिँ विद्यार्थीको अभिभावकले पनि यहाँबाट अफोर्ड गर्न सक्छन्।
एक वर्षको?
र जापानको चाहिँ टेक्निकल एजुकेसन इभन वर्ल्डमै पनि तपाईँको सेलेबल छ। भोलि नेपाल फर्केर आइसकेपछि अब तपाईँको विकासोन्मुख देश छ नेपाल, जुनसुकै क्षेत्रमा पनि भोलि विद्यार्थीहरूले चाहिँ आफ्नो करियरलाई लिड गर्न सक्छन्, डेभलप गर्न सक्छन्।
त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ जापान अहिले अलिकति फोकस गरिराख्नु भएको छ।
हामीले जापानलाई प्रमोट गरेका छौँ। हजुर,
जापानको कुन कुन युनिभर्सिटीसँग, कलेजहरूसँग तपाईँहरूको चाहिँ टाइअप छ?
सर्वप्रथम त विद्यार्थीहरूले यहाँबाट जाने बेलामा जापानिज भाषा स्कुलहरू अथवा युनिभर्सिटी कलेजको जापानिज ल्याङ्ग्वेज डिपार्टमेन्टमाहरूमा गएर चाहिँ जापानिज भाषा सुरुमा पढ्नुपर्ने हुन्छ। त्यो सकिसकेपछि पनि मात्रै आफ्नो मेन कोर्समा चाहिँ जानुपर्ने भएकोले गर्दा हामीले जापानका चाहिँ मेजर सिटीहरूमा रहेका जापानिज ल्याङ्ग्वेज स्कुलहरूसँग पनि कन्ट्र्याक्ट गरेर विद्यार्थीहरू त्यहाँ पठाइरहेका छौँ। र साथसाथमा जापानका चाहिँ युनिभर्सिटीहरू जस्तो International Pacific University, Tokyo University of Social Welfare लगायतका युनिभर्सिटीहरूको चाहिँ जापानिज ल्याङ्ग्वेज डिपार्टमेन्टमा पनि हामीले पठाइरहेका छौँ।
कतिवटा कलेजहरू?
लगभग तपाईँको जापानिज ल्याङ्ग्वेज स्कुलहरू त हामीसँग टोकियो, नागोया, फुकुओका, लगायतका मेजर सिटीहरूमा हेर्ने भने 25+ जापानी ल्याङ्ग्वेज स्कुलहरू र युनिभर्सिटीहरू हामीसँग लगभग 5वटा जति युनिभर्सिटीहरू हामीले चाहिँ कन्ट्र्याक्ट गरेर कामहरू गरिरहेछौँ।
अब यही वर्ष भनौँ होइन, अथवा चाहिँ गत वर्ष, गत आर्थिक वर्ष भनेर भनौँ होइन, त्यति बेलामा चाहिँ कति स्टुडेन्टहरू गए जापान, कति छन्?
ओके, मेजर तपाईँको जनवरी, अप्रिल, जुलाई र अक्टोबर गरेर 4वटा इन्टेक हुने गर्छ। यसमा चाहिँ पनि तपाईँको जापानी ल्याङ्ग्वेज स्कुलहरू उनीहरूको भ्याकेन्ट सिटहरू हेरेर र उनीहरूलाई चाहिँ इमिग्रेसनले रिक्रुट गर्नको लागि त्यो अथोरिटी दिएको इन्टेक हेरेर चाहिँ लगभग 4वटा इन्टेकहरूमा हामीले काम गरिरहेको हुन्छौँ। त्यो पनि मेजर भनेको चाहिँ हामीले अप्रिल र अक्टोबरमा बढी काम गरिरहेको हुन्छौँ। लगभग नम्बरमै भन्नुपर्ने हुँदाखेरि अब तपाईँको एसोसिएट नेटवर्क हाम्रो अन्य कन्सल्टेन्सी कम्पनीहरूको पनि हामीले एप्लिकेसनहरू लिइरहेको हुन्छौँ। सबै सरदरमा हेर्दा लगभग 3 डिजिटमा हामीले काम गरिरहेको हुन्छौँ। हजुर हजुर,
3 डिजिटमा काम गरिरहनु भएको हुन्छ भनेपछि लगभग हजारौँको सङ्ख्यामा चाहिँ विद्यार्थीहरू गइरहेका हुन्छन् होइन।
100+ स्टुडेन्टहरू हामीले पर इयर एप्लाई गरेर
भन्नाले तपाईँहरूकोबाट त्यति भए तापनि अब ओभरअल सिनेरियो हेर्ने हो भनेदेखि त म्याक्सिमम् स्टुडेन्टहरू बाहिर गइरहेको छ होइन।
ओभरअली गइरहेको हुन्छन्। एकदमै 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 हजुर।
के लाग्छ तपाईँ अब 2006 होइन, 2006बाट चाहिँ तपाईँहरूले चाहिँ रन गर्नुभएको छ, अहिले 2015मा हामी रनिङ छौँ होइन।
हजुर हजुर हजुर।
के लाग्छ के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जान मोटिभेट भइरहेका छन्? एउटा सबै उनीहरूको माइन्डसेटै हो अथवा चाहिँ अरू पनि हिडन कजहरू छ त्यहाँ?
सबैभन्दा धेरै छ इन्फ्लुएन्स गर्ने चाहिँ आस्पेक्टहरू, कुराहरू, कर्नरहरू धेरै डाइमेन्सनबाट हेर्दाखेरि के देखिन्छ भने सबैभन्दा पहिलो कुरा त विद्यार्थीहरूले तपाईँको अब यो एउटा ग्लोबलाइज्ड होइन, एउटा चाहिँ तपाईँको विश्व नै एउटा ग्लोबल भिलेजको रूपमा गइरहेछ भनेपछि कुनै पनि विद्यार्थी अथवा भनौँ अझ तपाईँको चाहिँ अहिले अब ग्रेड 4, 5मा गइसकेको विद्यार्थीले नै चाहिँ नेपालमै पढ्दा पढ्दै नेपालको कुनै एउटा चाहिँ बोर्डिङ स्कुल होस् चाहे तपाईँको चाहिँ गभर्मेन्ट स्कुल होस्, त्यहीँ पढ्दा पढ्दै नै युएसको युनिभर्सिटीहरू, कलेजहरू, त्यहाँको एजुकेसन सिस्टमहरू, त्यहाँको चाहिँ आफ्नै उमेर समूहका विद्यार्थीहरूले गरिरहेका डेभलपमेन्टका कुराहरू, अब यो आम संसारको जमानामा सम्पूर्ण कुराहरू उनीहरू अपडेट नै हुन्छन्।
ग्लोबल भिलेज
र अझ स्पेसली +2 एसएलसी पास गरिसकेको विद्यार्थीहरूले त अब आफ्नो करियरमा यति धेरै केन्द्रित भइसकेका हुन्छन् कि उनीहरूले अब कुन युनिभर्सिटीमा के कोर्स पढ्ने, भोलिको दिनमा गएर करियर आफ्नो कता डेभलप गर्ने, यो चाहिँ तपाईँको बियोन्ड the border भनौँ न, हाम्रो म कुन देशमा छु र त्यो बोर्डरले मलाई कहाँ कहाँ रोक्न सक्छ भन्ने किसिमले सोच्न भन्दा पनि म कहाँ गएर मेरो करियरलाई कसरी डेभलप गर्ने भन्नेमा मात्रै विद्यार्थीहरू केन्द्रित हुन्छ। टेक्नोलोजीको क्षेत्रमा जाने कि तपाईँको म्यानेजमेन्टका क्षेत्रमा जाने कि हस्पिटालिटीका क्षेत्रमा जाने कि इन्डस्ट्रियलाइजेसनका क्षेत्रमा जाने कि अथवा कता जाने त, विद्यार्थीले आफूलाई आत्मकेन्द्रित भएर चाहिँ आफ्नो करियरहरू सोचिरहेको अवस्थामा अब हामी जस्तो शैक्षिक परामर्श दाताहरूले चाहिँ हामीले उनीहरूको चाहिँ एउटा इन्टरनल मोटिभेसनलाई चाहिँ एउटा सोलिड रूप दिनको लागि चाहिँ हामीले हाम्रो तर्फबाट काउन्सिलिङ होइन।
के हो तपाईँहरूको भूमिका चाहिँ के रहन्छ, अलिकति क्लियरिफाई गरिदिनु न।
वास्तवमा अब
किनभनेदेखि एक हिसाबले होइन एउटा अब नेपाल गभर्मेन्टबाट पनि धेरै पछि मात्रै एउटा रिकग्निसन दिएको अवस्था छ एजुकेसन कन्सल्टेन्सीहरूलाई होइन। त्यस्तै गरेर चाहिँ च्याउसरी उम्रेका छन् एजुकेसन कन्सल्टेन्सीहरू होइन।
हजुर हजुर,
विद्यार्थी आफै कन्फ्युज छन्, उनीहरूले नेटमा बस्यो भनेदेखि आजको चाहिँ एउटा अर्बन एरियाको स्टुडेन्टले they can get ample of होइन information regarding the college होइन, regarding the college, regarding the subject itself होइन।
यस exactly, okay exactly.
तपाईँहरूको भूमिका के रहन्छ?
अब यहाँ के हुन आउँछ भनेदेखि तपाईँको सही कुरा हो, इन्टरनेटले, एउटा कम्प्युटरले, एउटा तपाईँको चाहिँ ट्याब्लेटले विद्यार्थीलाई संसारको जुनसुकै कुनासम्म पनि अथवा भनौँ जोसुकैलाई जुनसुकै कुनासम्म पनि लिएर जान सक्दछ। तर युनिभर्सिटीको एप्लिकेसन प्रोसेस होइन, टाइम अहिलेको जमानामा कति धेरै इम्पोर्टेन्ट छ होइन। Anyone they don't want to lose any intake. Like कुनै एउटा स्टुडेन्टले चाहिँ तपाईँको अक्टोबर इन्टेकमा एप्लाई गर्न चाहन्छ अथवा उसले चाहिँ 10+ उसको पास गरेको छ भने अब उसले पढ्न चाहेको विषय, उसले जान चाहेको युनिभर्सिटीको वर्षमा एकचोटि अथवा दुईचोटि इन्टेक हुन्छ भनेदेखि उसले आफूले टाइममा अन टाइम उसले आफ्नो चाहिँ सिट्स चाहिँ उसले त्यसको लागि चाहिँ उसले क्यापेबल, उसले मिट गर्नको लागि ऊ त्यहाँ ट्राई गरिरहेको हुन्छ। र विद्यार्थीले आफैले गर्दाखेरि कतिपय अवस्थामा इरर भइरहेको हुन्छ। अब यहाँ नेपालबाट एप्लाई गर्दाखेरि नेपालको स्टुडेन्टहरूको अब भिजा एसेसमेन्टमा हेर्ने हो भने हाई रिस्क क्याटेगोरीमा नेपाल परिरहेको हुन्छ। भनेको विद्यार्थी यहाँबाट गइसकेपछि they don't want to come back होइन, any way they want to learn, earn and settle in their own way, त्यस किसिमले सोचिरहेको हुन्छ।
In the foreign land होइन,
यस, अनि that's the reason इमिग्रेसनले चाहिँ होइन, डिप्लोमेटिक मिसनहरूले, तपाईँको विभिन्न देशका कूटनीतिक नियोगहरूले चाहिँ भिजामा चाहिँ एकदमै कडाइका साथ नीति नियमहरू ल्याइरहेको हुन्छ। भनेको विद्यार्थीहरूलाई हामीले कुन किसिमले डकुमेन्ट प्रिपेयर गर्दाखेरि चाहिँ उनीहरूको एडमिसन सक्सेस हुनसक्छ र कुन किसिमले विद्यार्थीहरूलाई चाहिँ एप्लाई गर्दाखेरि उनीहरूको भिजा फेल हुन सक्दैन होइन, कसरी चाहिँ how they can get visa, त्यस किसिमले हामीले गाइड गरेर आउँछौँ इरर फ्री एप्लिकेसनको लागि, जसले गर्दाखेरि चाहिँ विद्यार्थी they will not miss any single chances.
भन्नाले त्यसरी चाहिँ एउटा विद्यार्थीको लागि एउटा मेडिएटरको रूपमा अथवा चाहिँ फेसिलिटेटरको रूपमा चाहिँ रहेको छ होइन?
हजुर, हामीले चाहिँ अब एजुकेसनल काउन्सिलिङ गर्ने साथसाथ भिजा डकुमेन्टेसनको लागि हामीले सपोर्ट गर्ने, युनिभर्सिटी कलेजको चाहिँ एडमिसन प्रोसेसहरू, त्यो सम्बन्धित देशको चाहिँ तपाईँको भिजा पोलिसीहरूको बारेमा, त्यहाँ विद्यार्थी गइसकेपछि उनीहरूलाई प्राप्त हुने अपर्च्युनिटीहरू, च्यालेन्जेसहरू, उनीहरूले फेस गर्नुपर्ने विभिन्न कुराहरूको बारेमा हामीले चाहिँ
त्यो जापानमा तपाईँले चाहिँ 4-5 वटा युनिभर्सिटीसँग चाहिँ अहिले गइरहेका छन् स्टुडेन्टहरू भनेर भन्नुभयो होइन?
हजुर।
कस्ता कस्ता किसिमका कोर्सेसहरू चाहिँ उनीहरूले अफर गरिरहेको छ एउटा स्टुडेन्टलाई?
अब युनिभर्सिटीहरूको चाहिँ सबैभन्दा पहिले त हामीले जापानी ल्याङ्ग्वेज डिपार्टमेन्टमा पठाउँछौँ र जापानी ल्याङ्ग्वेज डिपार्टमेन्ट सकिसकेपछि एक त सबैभन्दा सुरुमा विद्यार्थीले यहाँबाट जानु पूर्व नै उनीहरूको एउटा चाहिँ
एउटा सब्जेक्ट उनीहरूले यो लिन्छु यो पढ्छु भनेर त तपाईँहरूसँग कन्सल्ट गरिरहेकै होला नि होइन?
यो लिन्छु भन्ने उनीहरूको प्लान त हुनु पर्यो। हो, जस्तो चाहिँ आइटीको कुनै एउटा
कि तपाईँहरूलाई थाहा हुँदैन स्टुडेन्टले चाहिँ यहाँबाट जापान गइसकेपछि अथवा चाहिँ अरू कुनै फरेन ल्यान्ड गइसकेपछि यहाँबाट चाहिँ स्टुडेन्टले यो सब्जेक्टमा गर्छु भनेर गएको त्यस्तो कुनै हुन्छ कि हुँदैन?
जापानको केसमा चाहिँ के हुन्छ तपाईँको भन्नु होला भनेदेखि सबैभन्दा सुरुमा जापानी ल्याङ्ग्वेज पढ्न जाने र जापानी ल्याङ्ग्वेज पढ्ने किन त भन्ने एउटा कारण चाहिन्छ उसको लागि। किन IT पढ्छु त्यसको लागि मैले जापानी ल्याङ्ग्वेजमा चाहिँ सर्टेन मैले
भनेपछि तपाईँहरूले चाहिँ जापानमा खालि ल्याङ्ग्वेज पठाउनुको लागि मात्रै एउटा चाहिँ ब्रिजको काम गरिदिने जस्तो भयो।
होइन, तपाईँको मात्र त्यति नभएर तपाईँको जापानी ल्याङ्ग्वेज पढ्नुको कारण के हो त विद्यार्थीको, होइन? जापानी ल्याङ्ग्वेज पढिसकेर जापानको हजुर।
ल, कोही चाहिँ IT पढ्न चाहन्छ अथवा चाहिँ होइन तपाईँले भन्नु भएको कुनै अरू सब्जेक्टहरू पढ्न चाहन्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ कसरी ब्रिजिङ हुन्छ?
अब जस्तो suppose college of business and communication CBC योकोहामामा रहेको कलेज, त्यहाँ गएर विद्यार्थी चाहिँ तपाईँको कुनै एउटा डिजाइनिङको अथवा चाहिँ कम्युनिकेसन इन्जिनियरिङको कुरा पढ्न चाहन्छ भने त्यसको त्यो कोर्स सुरु गर्नुभन्दा पूर्व उसले चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ ग्रेजुएट गरे हुनुपर्छ। भनेको N1 N2 Japanese language proficiency test चाहिँ उसले पास गरे हुनुपर्छ।
त्यहीँ गइसकेपछि
हजुर, उहाँ गएपछि उसले चाहिँ पास गरे हुनु पऱ्यो। Entrance examination for Japanese university, EJU test लगायतका टेस्टहरू पास गर्नु पऱ्यो र त्यो टेस्ट पास गर्नको लागि विद्यार्थीले जापानी ल्याङ्ग्वेज स्कुल अथवा युनिभर्सिटी कलेजको जापानी ल्याङ्ग्वेज डिपार्टमेन्टमा बसेर 15 महिना, 18 महिना, 2 वर्ष उसले चाहिँ भाषा पढे हुनुपर्छ र मात्रै त्यो विद्यार्थीले पास गर्न सक्छ। र त्यति समय पढ्नको लागि र त्यो पढिसकेपछि आफ्टर जापानी ल्याङ्ग्वेज त्यो पढ्ने भन्ने किसिमको स्टडी पर्पजमा हामीले यहाँबाट पठाउँछौँ। तर कतिपय अवस्थामा भइ के दिन्छ भने विद्यार्थीले जापानी ल्याङ्ग्वेज पढिसकेपछि ऊ यहाँ बसेर प्लानिङ गर्दाको कन्डिसन एउटा छ र जापानी भाषा पढ्दा पढ्दै टोकियोमा बसेर ऊ पढिरहँदाखेरि उसले देख्ने भूगोल, उसले देख्ने संसार फरक हुनसक्छ र उसले हिजोको दिनमा सोचेको कोर्सभन्दा आज अर्को कुरामा उसले चाहिँ बढी स्कोप देखिरहेछ अथवा यो हिसाबले म गएँ भनेदेखि अझ धेरै राम्रो गर्न सक्छु भन्ने उसले सोच्दछ भने अथवा त्यस किसिमले चाहिँ उसले आफूलाई अगाडि बढाउन पनि सक्छ उसले।
कोर्सभन्दा अलिक अर्को कोर्स पनि त्यो पाउँछ। हुन्छ, हामी यस विषयमा कुराकानी गर्ने नै छौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी यति बेला विदेशमा कसरी अप्लाई गरिरहेका छन् स्टुडेन्टहरूले, त्यस्तै गरेर त्यहाँ उनीहरूको एजुकेसन कस्तो भइरहेको छ, अझ स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि जापानमा कस्तो रहेको छ, यस विषयमा कुराकानी गरिरहेका छौँ र अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Golden Gate International College.
Jaya Multiple Campus Manokamana Higher Secondary School.
Prime College.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ एजुकेसन टकमा, एजुटकमा हुनुहुन्छ र म रोहन श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ सूर्यबहादुर डाँगी हुनुहुन्छ, Euro Asia Education Consultancy Private लिमिटेडका executive director. फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा कुरा नि, यति धेरै एजुकेसन कन्सल्टेन्सीहरू खुलेका छन् होइन, एजुकेसन कन्सल्टेन्सी सञ्चालकहरूको आफ्नै एउटा चाहिँ उनीहरू चाहिँ पैसा कमाउनुको लागि अगाडि बढिरहेको हुन्छ, युनिभर्सिटीहरूबाट कमिसन लिइरहेका हुन्छन्, विद्यार्थीहरूबाट कमिसन लिइरहेका हुन्छन्। एउटा आफै पैसा कमाउने थलोको रूपमा उनीहरू बसिरहेकोले एउटा चाहिँ विद्यार्थीको करियरको कुरा गर्छ, फ्युचरको कुरा गर्छ होइन? यसमा प्रश्न चिन्ह उठाउँछ विद्यार्थीहरूले, उठाइरहेका छन्, कसरी क्लियरिफाई गर्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त सबै कुरामा पैसा जोडिएर आएको हुन्छ, यो हामी कसैले बोल्न सक्दैनौँ।
एकदमै
अब त्यही कुरालाई यदि तपाईँको काउन्टर एन्सर गर्ने यदि हो भनेदेखि युनिभर्सिटी जस्तो तपाईँको चाहिँ Oxford university, Cambridge university, International Pacific university जापानमा रहेको हेरौँ अथवा चाहिँ तपाईँको न्युजिल्यान्डमा रहेको अर्को कुनै युनिभर्सिटी हेरौँ, they take tuition fee. Why?
होइन। तिनीहरूले चाहिँ तपाईँको विद्यार्थीहरूलाई पढाउँछन्, विद्यार्थीहरूको करियर, विद्यार्थीको भोलिको फ्युचर जेनेरेसन राम्रो होस् भन्नको लागि सबैले काम गरिरहेको हुन्छ। यी चाहिँ आजको डेटमा हेरौँ, त्रिभुवन युनिभर्सिटी नेपालकै होइन, अथवा काठमाडौँ युनिभर्सिटी हेरौँ, यहीँको चाहिँ युनिभर्सिटीहरूले तपाईँको चाहिँ इन्जिनियरिङ गर्ने विद्यार्थीको लागि 7 लाख 8 लाख रुपियाँ ट्युसन फी एउटा चाहिँ स्टुडेन्टसँग लिइरहेको हुन्छ। मेडिकल चाहिँ पढ्न चाहने विद्यार्थीको लागि 40 लाख तिरिरहेको हुन्छ।
एउटा एजुकेसन कन्सल्टेन्सीमा बस्ने मान्छे, एउटा एजुकेसन कन्सल्टेन्सी चलाइरहेको मान्छेले नि एउटा विद्यार्थीको फ्युचर सेट गर्न सक्छ कि सक्दैन?
भनिसकेपछि तपाईँको सेट गर्ने भन्दा पनि we are here to facilitate them to choose the right course in right place and in right way. हामीले के गर्ने हो भनेदेखि हाम्रो चाहना भनेको चाहिँ, हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूलाई सही शिक्षाको लागि आज उसले चुज गर्ने चाहिँ एजुकेसन, उसले आज चुज गर्ने कोर्स भोलिको लागि उसको चाहिँ भविष्य सुहाउँदो छ छैन, अथवा चाहिँ यहाँको व्यवहार सुहाउँदो छ छैन भनिसकेपछि त्यस किसिमले हामीले चाहिँ उनीहरूलाई
एजुकेसन कन्सल्टेन्सीलाई विश्वास गर्ने आधार के त? किनभने मैले अघि पनि भने होइन, यहाँ चाहिँ च्याउसरी एजुकेसन कन्सल्टेन्सीहरू खोलिरहेको छ, सबैले बोलाउँछन् है फलानु कलेजले फलानु युनिभर्सिटीले राम्रो एजुकेसन दिइरहेको छ, तपाईँ त्यसका नजानुहोस्, त्यसका त के के जानुहुन्छ भन्ने किसिमको एउटा माइन्डसेट ब्रेन वास गर्ने ट्रेन्ड पनि त छ नि, जबकि उनीहरूले चाहिँ त्यो एजुकेसन कन्सल्टेन्सीले चाहिँ ती युनिभर्सिटीहरूबाट पनि कमिसन लिइरहेको अवस्था छ।
यसलाई यसरी भनौँ जस्तो तपाईँको यसलाई हजुर म के भन्छु, म यसलाई कसरी तपाईँको स्पष्टीकरण दिन्छु भने एक त कुनै पनि तपाईँको क्षेत्रमा यदि धेरै कम्पिटिसन हुन्छ भने त्यसलाई च्याउसरी नभनौँ। त्यसले के गर्छ भने तपाईँको पर्फेक्ट कम्पिटिसन र अझ तपाईँको राम्रो मार्केटको लागि चाहिँ त्यसले विद्यार्थीहरूलाई धेरै अपर्च्युनिटी दिन्छ। र ओपन मार्केट कम्पिटिसन अब होइन, अहिले तपाईँको वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ नेपाल पनि मेम्बर भएको अवस्था छ।
ओपन मार्केट होइन,
अब यस्तो अवस्थामा चाहिँ के छ भने अब रसियामा भएको कुनै पनि एजुकेसन एजेन्टले चाहिँ अथवा भनौँ तपाईँको चाहिँ कुनै एउटा कन्सल्टेन्सी कम्पनीले चाहिँ नेपालको विद्यार्थीलाई परामर्श दिने क्षमता राख्दछ। चाइनामा भएको कुनै कम्पनीले नेपालमा भएको विद्यार्थीलाई क्षमता राख्दछ। अब इभन आजको डेटमा नेपालमा तपाईँको नेपाल कस्तो हब भइसकेको छ भनेदेखि तपाईँको संसारका चाहिँ धेरै ठुला मल्टिनेसनल कम्पनीहरू, एजुकेसन एजेन्ट कम्पनीहरू चाहिँ उनीहरूको चाहिँ नेपालमा उनीहरूको एउटा ग्लोबल एउटा उनीहरूको प्रेजेन्स छ। भनिसकेपछि अब हामी नेपालीहरू, नेपाली शैक्षिक परामर्श व्यवसायीहरू, हामीले चाहिँ यहीँका लोकल स्टुडेन्टहरू यदि उनीहरू पढ्न जान चाहन्छ भने हामीले उनीहरूलाई सिफारिस गर्ने हो।
तर why student they are not satisfied with education consultancy के?
competition
किनभने उनीहरूको लागि उनीहरूले दिएको भर्डिक्ट अनुसार अब हाम्रै पनि अब फ्यामिली सर्कल अथवा चाहिँ फ्रेन्ड सर्कलहरूमा पनि फलानु एजुकेसन कन्सल्टेन्सीमा गएको दाइ यस्तो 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 किसिमको कुरा गर्यो, खालि पैसा मात्रै धुत्ने कुरा गर्छ, खालि यो त हामीलाई त एजुकेसन पढ्नलाई भन्दा पनि एउटा चाहिँ विद्यार्थी तस्कर गरेको जस्तो ठाउँको रूपमा मात्रै देखिएको छ भन्ने किसिमको क्वेसन लाग्छ।
यस्तो छ। अब के छ भनेदेखि तपाईँको अब नेपाल धेरै अर्थमा अहिले सबै कुरामा हामी पर्फेक्ट भइसकेका छैनौँ होइन।
किन त्यस्तो भयो?
मार्केट बन्ने क्रम जारी छ। अब धेरै क्षेत्रहरू छन् जहाँ चाहिँ तपाईँको सबलीकरण हुनलाई अझ तपाईँको कम्प्लिटली एउटा खुट्टामा उभिनको लागि धेरै क्षेत्रहरू बाँकी छन्। त्यस्तै एउटा यो शैक्षिक परामर्श क्षेत्र पनि रहेको छ। यसमाथि उठ्ने गरेका विविध प्रश्नहरूलाई म मात्रै नभएर म लगायतका धेरै साथीहरू जसले यो पेसालाई अँगाल्नु भएको छ उहाँहरूले मात्रै पनि उसलाई गर्न सक्नुहुन्न।
के कारणले गर्दा यस्ता चाहिँ
तर के कुरा चाहिँ हामीले भुल्नु हुँदैन भने हिजोको दिनभन्दा आज हामीले चाहिँ एउटा यो क्षेत्रलाई एउटा प्योर बनाउने क्रममा चाहिँ लागिरहेका छौँ। अब Education Consultancy Association of Nepal ICAN छ, जसको चाहिँ आफ्नै कोड अफ कन्डक्ट रहेका छन् र त्यो
एकदमै तर हुँदाहुँदा इक्यान आफैमा पनि क्वेसन मार्क लगाइरहेको अवस्था छ, त्यो कुरालाई पनि नकार्न चाहिँ सकिन्न।
अन्तर्गत रहेका चाहिँ व्यवसायीहरू जति छन् उनीहरूबाट विद्यार्थीलाई चिटिङ हुँदैन होइन, राइट गाइडेन्स हुन्छ, उनीहरूबाट विद्यार्थीहरू ठगिनु पर्दैन। ICAN get counselling through ICAN members भन्ने किसिमको हामीले एउटा ऊ पनि गरिरहेका छौँ। अब संसार त तपाईँको के छ भनेदेखि अब कोही चाहिँ गलत नियतले हिँड्छ भने त अब कसैलाई केही गर्न सकिँदैन, तर पनि आत्मअनुशासनमा रहेर प्रोफेसनल बिजनेस गर्ने र तपाईँको प्रोफेसनल काउन्सिलिङ गर्ने पनि छन् कम्पनीहरू। नकारात्मक कुरा छन्, साथसाथमा सकारात्मक कुराहरू।
यो नकारात्मकतालाई चिर्दै सकारात्मक बाटोतर्फ अगाडि बढ्नको लागि नि भूमिका कसको रहन्छ? इक्यानले गरेका अप्रोचहरू के छन्? किनभने मैले अघि पनि भनिहालेँ, अहिले आएर इक्यानको अस्तित्वमाथि पनि एउटा किसिमको चाहिँ प्रश्न चिन्ह लागेको छ, त्यतातिर नजाउँ होइन। तर यद्यपि इक्यान आफैले गरेको एफोर्टहरू के रहेको छ, त्यस्तै गरी चाहिँ सरकारी पक्षबाट चाहिँ यसलाई थप परिष्कृत परिमार्जित गर्नको लागि एउटा चाहिँ नियमनभित्र ल्याउनको लागि लिएको अप्रोचहरू के के छ?
नेपाल सरकारले त अब सबैभन्दा पहिले भन्ने हो भने तपाईँको अब यो 20औं वर्ष भयो शैक्षिक परामर्श व्यवसायीहरू नेपालमा रहेर चाहिँ विदेशका विविध युनिभर्सिटी कलेजहरूमा चाहिँ विद्यार्थीहरूलाई पढ्न पठाइरहेको अवस्था छ। नेपाल सरकारले नचिनेको नहेरेको व्यवस्था गरे एउटा क्षेत्र हो यो, होइन, जसमा चाहिँ इक्यान नै त्यस्तो संस्था हो जसले चाहिँ शिक्षा मन्त्रालयलाई बारम्बार घचघच्याएर चाहिँ एउटा निर्देशिका 2068मा ल्याउन सफल भयो र त्यो निर्देशिकालाई चाहिँ अहिले तपाईँको विविध चरणमा गरेर इम्प्लिमेन्टेसनको फेजमा गइरहेको छ। र अब शिक्षा मन्त्रालयले पनि क्लोजली एजुकेसन कन्सल्टेन्सीहरूलाई वाच गरिरहेको छ, नियमन गरिरहेको छ, इन्सपेक्सनहरू गरिरहेको छ र एउटा राम्रो काम गर्नेहरूलाई प्रोत्साहन तथा नराम्रो काम गर्नेहरूलाई चाहिँ दण्ड जरिवानाका कुराहरू र विविध कुराहरू आइरहेको छ। अब इक्यानको चाहिँ अहिलेको डेटमा एउटा भूमिका भनेको आफ्ना व्यवसायीहरू, आफ्नो छाता सङ्गठनमा रहेका व्यवसायीहरूलाई मर्यादित भएर व्यावसायिक परामर्श प्रदान गर्नको लागि सजग गराउने, कोड अफ कन्डक्ट मान्नको लागि चाहिँ प्रेरित गराउने र नमान्नेलाई कारवाही गर्ने अथवा कारवाही गर्नको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने लगायतका कामहरू इक्यानले गरिरहेको छ, जुन कुरा एकदमै आजको डेटमा सराहनीय छ। म पनि एउटा इक्यानको मेम्बर भएको कारणले गर्दाखेरि प्राउड गर्नुपर्ने ठाउँ रहेको छ। र विद्यार्थीहरू पनि जो एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ साँच्चै भिक्टिम भएका छन् भनेदेखि उनीहरूले इक्यान, कोही पनि इक्यान मेम्बरबाट भिक्टिम भएका छन् भने इक्यानमा उनीहरूले चाहिँ कम्प्लेन गर्न सक्दछन् अथवा चाहिँ शिक्षा मन्त्रालय अथवा चाहिँ प्रहरी प्रशासन एउटा सिस्टम छ, त्यो सिस्टम अन्तर्गत अगाडि जान सक्छन्। अब आत्मअनुशासन त्यागेर कोही कसैले तपाईँको अब मनपरी तन्त्र गरिन्छ भने त देशको कानुन छ, नीति छ, नियम छ, त्यो अन्तर्गत त सबैले आउनै पर्छ।
जापानतिर जाने विद्यार्थीहरूको अवस्था के कस्तो रहेको छ?
जापान गइरहेको,
र त्यस्तै गरेर अब तपाईँले चाहिँ युरोपतिर पनि पठाउनु भएको छ भन्नुभयो होइन, तपाईँको हिस्ट्रीसँग लिने हो भनेदेखि पनि कस्तो छ, विद्यार्थीहरूले कस्तो पर्फर्म गरिरहेका छन्, त्यहाँ के कसरी चाहिँ उनीहरू सेटल भइरहेका छन्, कस्तो रहेको छ समग्रमा अवस्था?
हजुर हजुर, अब हायर एजुकेसनको लागि जाने जति पनि विद्यार्थीहरूको छन्, अब एक किसिमले भन्नुपर्दा कङ्क्रिट एउटा आफ्नो प्लान नै हुनुपर्छ र जति पनि विद्यार्थीहरू जानुभएको छ जसले चाहिँ एउटा योजनाबद्ध तरिकाले आफ्नो लाइफ प्लान बनाएर जानुभएको छ भने उहाँहरू सफल हुनुभएको छ, होइन। अब तपाईँको चाहिँ हुलको मानसिकता लिएर फलानु साथी गयो त्यसैले म पनि जान लागेको, अब ब्ला ब्ला किसिमले जानुभएको छ भने they are suffering from several problems है। अब त्यो डेटमा उनीहरूले पार्ट टाइम जबका कुराहरू, युनिभर्सिटीमा चाहिँ टाइममा पढ्ने कुराहरू र आफ्नो कोर्सहरू कम्प्लिट गर्ने कुराहरू र सम्बन्धित पढेको विषयमा चाहिँ पोस्ट स्टडीका कुराहरूमा अब धेरै विद्यार्थीहरू सफल पनि हुनुभएको छ। अब केही विद्यार्थीहरू अब तपाईँको आफ्नो योजना अनुसारले, प्लान अनुसारले अगाडि बढ्न नसकेर कतिपय विद्यार्थीहरू फर्केर पनि आउनु भएको छ। अब यो परिघटनाहरू विविध छ।
त्यसै गरेर अलिकति यो एजुकेसन कन्सल्टेन्सीहरूमा चाहिँ सिन्डिकेट भयो भन्ने किसिमका कुराहरू पनि आउँछन्।
अब अहिले यो पछिल्लोचोटि कुराकानी आइरहेछ। अब विविध तपाईँको कन्सल्टेन्सी व्यवसायीहरूको पनि धेरैवटा छाता सङ्गठनहरू रहेको छ। अब अहिले यहाँ नाम नलिउँ, तर केही अब एक किसिमले आफ्नो तवरले चाहिँ शिक्षा मन्त्रालयसँग अथवा सम्बन्धित निकायसँग सम्पूर्ण छाता सङ्गठनहरूले आफ्नो किसिमले चाहिँ डेलिगेसनहरू गरिरहेका छन्। अब सिन्डिकेटको कुरा त हुनुहुन्न भन्छु म, होइन, किनभनेदेखि कोही पनि नागरिक, कोही पनि व्यक्ति नेपालमा जन्मिसकेपछि उसले स्वतन्त्रपूर्वक व्यापार व्यवसाय गरी खान पाउने एउटा अधिकार हुनुपर्छ।
अन्त्यमा लगभग हामी समयको अन्त्यतिर छौँ। मैले सिन्डिकेटको विषयमा थप कुराकानी गर्नु थियो तर समयको अभावको कारणले गर्दाखेरि गर्न पाइएन। एउटा विद्यार्थी जो चाहिँ विदेश जान चाहिरहेको छ, चाहे जापानै होस् अथवा अरू कुनै देश, अथवा चाहिँ तपाईँको एजुकेसनको कन्सल्टेन्सीको थ्रुबाट नै किन नहोस् अथवा अरू एजुकेसन कन्सल्टेन्सीको थ्रुबाट किन नहोस्, उसले ध्यान दिनुपर्ने कुराहरू के के?
सबभन्दा पहिलो कुरा विद्यार्थीले आफ्नो करियर प्लान गर्नु पर्यो।
र सँगसँगै अभिभावकको पनि कुरा जोड्नु।
अभिभावकले पनि आफ्नो विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई चाहिँ कुन देशमा पठाउने हो, त्यहाँको चाहिँ नियम कानुनहरू के रहेका छन्, ट्युसन फी मैले अफोर्ड गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ केयर गर्नुपर्ने हुन्छ। विद्यार्थीले नै कम्प्लिट आफ्नो करियर प्लान चाहिँ गर्नै पर्छ। त्यसै तपाईँको हुलको मानसिकतामा साथी गएको कारणले कसैले भनेकोले गर्दाखेरि जानु चाहिँ हुँदैन। सेल्फ मोटिभेटेड, सेल्फ इन्सपायर्ड हुनु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
धन्यवाद बोलाइदिनु।
हजुर, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Brought to you by
Golden Gate International College,
Jaya Multiple Campus Manokamana Higher Secondary School,
Prime College.